हरियाली इको पार्कमा हाम्रो अभियान जारी नै छ। माटो बोक्ने यो नेपालको नक्सालाई माटो भर्नको लागि यताबाट माटो बोकिरहेका छौँ। आज अलि धेरै जुट्नु भएको छ मान्छेहरू पनि। यतातिर नेपालको नक्सामा हाम्रो सङ्गीता दिदी पनि आज आएर पुरा ढुङ्गा बोकिराख्नु भएको छ। ढुङ्गा माटो भेनाजुले उता मिलाउँदै हुनुहुन्छ। अझै पुरा भएको छैन हाम्रो नेपालको नक्सा। ल एउटा ढुङ्गा ठुलै आएछ दाइको पनि। यहाँ अगाडि अलिकति ढुङ्गा जम्मा गरेर राखेको छौँ हामीले। त्यो ढुङ्गा लिनलाई यहाँ उपमेयर साहब पनि आउनुभएको छ ढुङ्गा बोक्नलाई। यहाँनिर सर यो ढुङ्गा बोकिदिएपछि अलिकति त्यहाँ नेपालको नक्सा बनाउनलाई अलिक सजिलो हुन्थ्यो भनेर यहाँ हजुरलाई भिडियोमा देखाएको थिएँ मैले। यहाँ पनि छ ढुङ्गा। सेतै यही नै हजुर। उपमेयर साहबले ढुङ्गा बोक्दै हुनुहुन्छ। जुन सक्नुहुन्छ त्यही लैजानु, धेरै ठुलो नलैजानु। यहाँ अर्को दाइ पनि आउँदै हुनुहुन्छ, उहाँले पनि ढुङ्गा यहीँबाट लैजाऊँ भनेर। जत्रो सक्नुहुन्छ त्यत्रै लैजानुहोस्। आज भिनाजुले पुरा गाह्रो लगाएर यो फिनिसिङ हान्दै हुनुहुन्छ। यतिमै फिनिसिङ हो कि भिनाजु अझ एक साल आउँछ?
यसमा एक्सेल आउँछ फेरि।
अझ एक साल आउँछ। एक साल आएपछि बल्ल उताबाट छ्याक्क देखिएला।
हुन्छ त देखिन्न।
ए अँ
झोलामा त ढुङ्गा लिन गएको।
एहे ल हेर ल हेर ल हेर ल हेर ल हेर। ए आज त ज्यान घट्ने भयो। पदम दाइले निरन्तर दिनुभएको छ कोदालो एकदम। हाम्रो यो गरे के हुँदैन हाम्रो अभियानमा उपमेयर साहब जुटेर निरन्तर एकदम ढुङ्गा बोकाइ दरै छ हाम्रो।